सेनाको भूमिका बढ्यो। यो भ्याक्युममा घुमाइ फिराइ सेनै हो, देश बेच्ने सम्भावना हुन्छ, डर बढी हुन्छ। मैले चाहिँ जे जानकारी राखेको छु छक्क चाहिँ पर्नु पर्दैन।
सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
जेनजी पुस्ताले विद्रोह गरे पश्चात यति बेला निर्वाचन मुख्य केन्द्रमा रहेको देखिन्छ। निर्वाचन हुन्छ हुँदैन त्यो भन्न सकिने अवस्था छैन। यद्यपि अहिले विशेष गरी नयाँ दलहरू दर्ता भइरहेका छन्। कुलमान घिसिङको नेतृत्वमा उज्यालो पार्टी नेपाल घोषणा गरिएको छ। हर्क साम्पाङले पनि दल दर्ता गरेका छन्। यो जो अहिले चुनावी माहौल देखिएको छ यसलाई कसरी हेर्न सकिन्छ, यसको सङ्केत के हुन सक्छ?
एउटा त मत विभाजन हुने लक्षण देखियो। विभाजन हुँदाखेरि थोरै प्रतिशत ल्याउने दलले पनि बढी सिट ल्याउँछ। 15 सालको चुनावमा पनि त्यस्तै भएको थियो। नेपाली कङ्ग्रेसले 38% पनि ल्याएको थिएन, 38% पनि खसेको मतको 38% जति ल्यायो हो, तर 2/3 आयो। अनि खास प्रतिनिधित्व गर्दैन भन्ने एउटा पाटो छ। अब अहिले पनि धेरैवटा दल आएपछि छ्यासम्यास किसिमले छरिन्छ भोट। समग्रमा चाहिँ मलाई लाग्छ कथम कदाचित फागुन 21 मा निर्वाचन भइहाल्यो भने अहिलेसम्म रहेका ठुला तीन दलकै सङ्ख्या बढी हुन्छ, अरू पाखा लाग्छन्, थोरै सिट हुन्छ। थोरै सिट भए पनि संसदमा प्रतिनिधित्व हुँदाखेरि आवाज त बुलन्द बनाउन सक्छन्, तर त्यहाँ कुनै निर्णय गर्नु पर्यो, कुनै बिल पेस गर्नु पर्यो, पास गर्नु पर्यो भने यिनीहरूको केही हैसियत हुँदैन। यसमा मैले देख्दाखेरि जो जो आए पनि, किन समय नै छैन, समय पुगेको छैन यिनीहरूलाई। अब सबै निर्वाचन क्षेत्रमा मात्र होइन कि गाउँ गाउँमा जानु पर्यो। त्यस किसिमको सङ्गठन ठुला तीन दल र राप्रपाको जतिको कसैको पनि छैन। ठुला तीन दल अनि राप्रपा, अरूको छैन। त्यसकारण हर्क साम्पाङको दल भोलिका दिनमा त अब कुलमान घिसिङ पनि चुनाव लड्ने भन्ने हल्ला छ। अनि उनी चुनावमा हाम फाले भने त्यो अनैतिक हुन्छ। कुलमान घिसिङले निर्वाचनमा खालि त्यो प्राविधिक किसिमले त मिल्छ, उम्मेदवारी दिने दिनसम्ममा उनले राजीनामा दिए भने प्राविधिक किसिमले मिले पनि लुच्चा देखिन्छन् कि आजैकै मितिमा गऱ्यो भने अलिकति हुन्छ। आजैकै मितिमा भए पनि दलहरू सबै त्यहाँ दर्ता हुने क्रम भयो, अब म छोड्छु भन्यो भने त्यो अन्तिम समयसम्म बस्नुहुन्न। तैपनि अब हेरौँ उनी निर्वाचनमा उम्मेदवार बन्छन् कि बन्दैनन्, बाँकी नै छ भन्ने लाग्छ। अर्को बालेन यिनीहरूको त अब त्यत्तिको जति हैसियत मान्छेले अन्दाज गरेका थिए त्यतिको नहोला कि भन्ने अहिले पछिल्लो समयमा धेरै टिप्पणीकारहरूले भन्दै आएछन्। म आफैलाई घुमाइ फिराई सङ्गठनै हो मुख्य कुरो। सङ्गठन हुँदैमा धेरै सिट आउँदैन, नभएपछि त झन् खत्तम हुन्छ। रवि लामिछानेको त्यसरी गाउँ गाउँमा पुगेको थिएन सङ्गठन, त नपुग्दा पनि केही सिट उनीहरूको 20-25 सिट आउनु भनेको त्यो बेलामा अप्रत्याशित हो, आयो। त्यसै गरी सबै दललाई आउँदैन, मलाई त्यो लाग्छ। त्यस कारणले समग्रमा हेर्दाखेरि यो ठुला दलकै बाहुल्यता बढ्छ, जुन मुलुकको लागि दुर्भाग्य हुन्छ। निर्वाचन भयो भने त्यसपछिको साउनसम्म हेर्नु यहाँ गन्जागोल हुन्छ, विध्वंस हुन्छ भन्ने लाग्छ मलाई।
अब ठुला दल कङ्ग्रेस एमालेको कुराकानी गर्ने हो भने कङ्ग्रेसको अहिले महासम्मेलन चलिराखेको छ, एमालेको पनि चलिराखेको छ। कङ्ग्रेस लगभग निर्वाचनमा जाने जस्तो देखिन्छ। कङ्ग्रेस र एमालेको अहिलेको तयारी विशेष गरी आफू जित्ने सुनिश्चित अथवा चाहिँ सुरक्षित निर्वाचन नभइन्जेलसम्म एमालेको जो रणनीति छ, यो दुईटाको तयारी र उनीहरूले गर्न खोजेको सङ्केतलाई चाहिँ कसरी हेर्न सकिन्छ?
कथम निर्वाचन भयो भने खड्ग ओली पक्षको एमाले चुनावमा भाग लिन्छ जस्तो लाग्छ मलाई। नत्र भने खड्ग ओलीलाई एक्लै पारेर अरू चुनावमा जान्छन्, कोही अरू हुँदैन, उनलाई छोड्छन्। त्यस कारणले उनले भाग लिन्छन्, लिनै पर्ने अवस्था आउँछ। त्यसपछि अब यिनीहरू त लुच्चा कुरा गरिन्छन्। उहिलेदेखि नै पनि 47 सालको संविधान आउँदाखेरि पनि अब उनीहरूले चाहिँ केही रिजर्भेसन राखेका थिए, आफूलाई चित्त बुझ्दा नबुझे पनि हालको लागि चाहिँ हामीलाई मान्य छ भन्दै आएको हो नि त। जबकि उनीहरूकै सदस्यको पनि सहभागिता थियो संविधान मसौदा समितिमा भन्दाखेरि यिनीहरू अलि लुच्चा हुन्छन्। कङ्ग्रेसले भाग लिन्छ, त्यसमा शङ्का मलाई त लाग्दै लाग्दैन, उसले लिन्छ। अनि कथम अरूले लिएनन् भने फाइदा अरूले उठाउँछन्, यिनीहरू हेरे हेरे हुन्छन्। किनभने सुरक्षा निकायहरू यी तीन दलबाट चाहिँ अलिकति निरपेक्ष रूपमा बसेका छन्, समदूरी कायम गरेका छन् जस्तो लाग्छ मलाई पछिल्लो समय। अब यसको मतलब चाहिँ पहिल्यैदेखि राम्रो गर्दै आएको होइन सुरक्षा निकायहरूले। यिनीहरू पनि विभिन्न दलका नेताहरू कहाँ गएर त्यहाँ दरबन्दी, प्रमोसन इत्यादिमा यिनीहरूका वरिष्ठ अधिकृतहरूले गर्नु नगर्नु काम गरेकै हुन् है, सुरक्षा निकायका वरिष्ठ अधिकारीहरूले पहिला। तर यो 24-25 गतेको घटनापछि, भदौ 24-25 को घटनापछि चाहिँ यिनीहरूमा पनि चेतना जागेको छ अनि फुकी फुकी हिँडेका छन् भन्ने देखिन्छ। अनि आम सुरक्षाकर्मीमा मोराल एकदमै घट्या थियो। अब अहिले चाहिँ बिस्तार फेरि माथि उकासिँदैछ अनि नेतृत्व तहले पनि त्यहाँ बुझेका होलान्। त्यसैले उनीहरू दलको लागि हामीले यसो गर्नुपर्छ वा उसो गर्नुपर्छ भनेर हिजोको जस्तो छैन। हिजोको दिनमा अलिकति यिनीहरूले गरेकै हो, जो गर्न नहुने काम गरे हो। अहिले फरक छ। त्यसमा सेना सबभन्दा अगाडि आएको देखिन्छ। सेना चाहिँ बढी चनाखो आफ्नो कर्तव्य पालन गर्ने भन्ने छ उसको है। अब म आफै त के ग्यारेन्टी लिने र उनीहरूले लिने हो। अरू निकाय पनि अब किन नेपाल प्रहरीमा चाहिँ बढी से बढी राजनैतिक घुसपेट भएकै हो, किनभने त्यहीँकै वरिष्ठ अधिकारीहरू उहाँ नेताहरूको ढोका ढोकामा जाने अनि पोस्टिङ र प्रमोसनको र दरबन्दीका अनेक कुरा गर्ने भएर कम्प्रोमाइज भयो नेपाल प्रहरी। अब नहोला आशा गरौँ, किन त्यहाँ अरूले पनि विरोध गर्छन्। यी सबै कारणले अब दलको पकेटमा हिजोको जस्तो होइन, अब हिजोको जस्तो होइन। कथम कसैले गर्न खोज्यो भने पनि त्यहाँबाट विरोधको आवाज आउँछ। अब खुला रूपमा आउन सकेनन् भने पनि यो प्रेसलाई लिक गर्छन्, विभिन्न विज्ञहरू मार्फत उनीहरूको आवाज चाहिँ झन् चर्को रूपमा आउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले समग्रमा हेर्दाखेरि यी दलहरू सबैले भाग लिन्छन्, तर मुख्य कुरो निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा। अर्को सुरक्षाको प्रत्याभूति हुन्छ कि हुँदैन भन्छन्। हुन्छ कि हुँदैन के कारणले हुन्छ हुँदैन भने मैले त अहिलेसम्म बुझ्न सकेको छैन है। कागले म कान लग्यो भन्दैमा लग्यो लग्यो भन्ने कहाँबाट थ्रेट भयो हामी थाहा पाउन, कहाँबाट? माओवादी हो कि नेपाली कङ्ग्रेसबाट हो कि राजावादीबाट हो कि दुर्गा प्रसाईबाट हो कि? ठुलो सङ्कट भयो भने थुन लैजाऊ। अनि त्यहाँ एउटा के भनिएको छ भने 24-25 गतेको घटनाको क्रममा जेलबाट फरार भएका कैयौँ जेलमेट्सहरू त फर्किया छैनन् भन्ने छ। त्यसमा यहाँ लुटिएका हतियार पनि फर्किया छैनन्, सबै तै फर्काइएको छैन, सयौँवटा बाहिर छन्। अझ त यहाँ 1200 1500 भन्छन् सङ्ख्या चाहिँ। म आफै चाहिँ उनीहरूलाई कसले परिचालन गर्छ, परिचालन कसले गर्छ तिनीहरूलाई भन्ठाने छु। उनीहरू त भागेका छन्, अब फर्केर किन आउने उनीहरू? आतङ्क मचाउनलाई किन आउने? उनीहरू त लुकेर बसेका हुन्, झन् एक्सपोज हुनलाई त आउनु नपर्ने हो, होइन र? उनीहरू त भागेर हिँडेका हो नि त। अनि के कारणले कि उनीहरू निर्वाचनमा भाग लिन आउने त होइन। अनि कसैले कसै भने कस्तो, एमाले, काङ्ग्रेस, राप्रप, मधेसवादी दल, राष्ट्रिय स्वतन्त्र पार्टी कसले हो? यो त सुन्नु न, हामी पनि अनुमान चाहिँ सुन्नु नि त, कहाँबाट त्यो देखिँदैन। त्यस कारणले डर त जहिले पनि हुन्छ। अनि एउटा कुरो सतर्क हुनुपर्छ है भनेर 300 दिनमा, 365 दिनमा 200 दिन सधैँ भनिरहेको हुन्छन्। यस्तो अवस्थामा सधैँ भन्छन्, हामीले भने रिपोर्टै दिएका थियौँ भनेर हुन्छ। कतिचोटि रिपोर्ट दिएको छु तिमीहरूले? योभन्दा विगतमा पनि यहाँबाट हामी अलिक सतर्क हुनुपर्छ, त्यहाँ त्यस्तो होला, यहाँ यस्तो होला भनेर यिनीहरूले नेताको खल्तीबाट नाम दिए बापत अनि उनीहरूले भर्ना गरेका हुन्छ त्यहाँ चाहिँ।
खोपिया एजेन्सीमा नेपालको ठ्याक्कामा करारमा गृहमन्त्रीले भन्थ्यो अनि संयोजना भर्ना गर्ने त्यस्तो छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो गर्नु हुँदैन थियो र त्यसलाई मान्यतै दिनुहुन्न नि। के को सेक्युरिटीको डर के कहाँबाट हो पहिला त्यति भन्दै पुग्यो र सेक्युरिटीको डर छैन, हामी त यसै गरी भन्ने हो, छ भने तिमीहरूले भन न यहाँ। र सेना पहिलेदेखि शङ्काको घेरामा ठुला दलको कारणले यो 25 गतेपछि पनि केही नेपाली कङ्ग्रेसका नेताहरूले अनि सेना चाहिँ हेरिरह सिंहदरबार जल्दा भन्ने एउटा त्यो उठाइरहेछन्। अनि खड्ग ओलीले त पटक पटक घुमाउरो पाराले सेनामाथि प्रश्न उठाएकै छन्। पुष्पकमल दाहालले पनि सेनाले चाहिँ हामीलाई सुरक्षा दियो भन्दै पुछारमा चाहिँ हुन त अब आफ्नै अगाडि उनीहरूको सिंहदरबार जल्यो भनिरहेछन् उनीहरूले। अब म आफै चाहिँ के भन्छु भने आफू भाग्ने शीतल निवासबाट रामचन्द्र पौडेल त आफू भाग्ने बेलामा चाहिँ किन भाग्नु पर्यो भनेर उनले मूल्याङ्कन गरेर प्रधानमन्त्रीलाई सचेत गराउने, सुरक्षा परिषदको मिटिङ बोलाउनुको लागि सुझाव दिने त गर्नुपर्छ नि त। उनले त त्यो गरेन, उनी त भागे। त्यसपछि अब खड्ग ओली नै अब हेलिकप्टरबाट त भागेकै हो, कयौँ अरूजना अरू पनि अब को को त्यहाँ नाम आइडेन्टिफाई त भएन, हेलिकप्टरबाट झुन्डिएर गएको त देखिएको थियो भन्दा यी सबै कुरालाई हेर्दा र यो परिप्रेक्ष्यमा सेनाले के गर्नु पर्थ्यो भन्ने प्रश्न आउँदा आउँदै अहिले नेपालको इतिहासमै 15 सालको निर्वाचनदेखि आजका मितिसम्म यसरी 3.5 महिना अघि नै सुरक्षा निकायलाई यसरी परिचालन, सुरक्षा निकाय भन्दाखेरि नेपाल सेनालाई भने हो परिचालन गर्नुपर्छ भनेपछि यो सरकारले किन गर्यो, कसो गर्यो, अरू व्याख्या गरेको छैन। मलाई यति मात्र हो। र कहीँ नेपाल सेनामाथि प्रश्न नउठोस् है त्यहाँ अलिकति। र एउटा साह्रै हास्यास्पद कुरा नेपाल सेनाले पनि सिरोपर भन्दै हिँडेदेखि मैले चाहिँ किन उनीहरूलाई निर्देशन दिँदाखेरि प्रधानमन्त्री सुशीला कार्कीले के भनेका छन्, एक थोपा रगत पनि नजाओस् काहीँ भनेको छ, एक थोपा रगत पनि। अब के सेना परिचालन हाल्न के रगत त्यहाँ बग्यो भनेदेखि अनि के सेना चाहिँ जिम्मेवार? एक थोपा पनि नभएपछि सेना काम के त त्यसो भए त? बन्दुकै बोकेर नहिँड त, त्यो तर्साउनलाई मात्र हिँड्ने हो त, खेलाउन हो यो भन्ने हिँड्ने हो र? निर्देशन दिने पनि त्यस्तै, यिनीहरूले पनि घुमाउरो पाराबाट त्यसलाई चाहिँ यो भन्न खोजिया हो भनेर उनीहरूकै पब्लिसिटी डिभिजनले भनी भइहाल्यो नि, कसैलाई प्रश्न सोध्न लाएर अनि यो त यो भन्नुभयो हो, उहाँले भन्नु खोजिया यो हो भनेर एक्सप्लेन गर्नु पर्यो कि प्रधानमन्त्रीका प्रवक्ताहरूले भन्नु पर्यो, प्रधानमन्त्री कार्यालयको, नेपाल सरकारको प्रवक्ता है, मैले कि सञ्चार मन्त्रीले भने हुन्छ है, सबै त्यो केही पनि भएको छैन। त्यस कारणले अब सेनाले चाहिँ त्यो बन्दुक लिएर हिँड्नु बेकार हो, हिँड्नुहुन्न।
यो निर्वाचनको माहौल चलिरहँदाखेरि अन्तरिम सरकारले जो सेना परिचालन गरेर 3.5 महिना अगाडि नै सेना परिचालन गरेर निर्वाचन गराउने भन्ने जे निष्कर्ष निकालेको छ, सिफारिस गरेको छ, निर्वाचन गर्ने वातावरण नभएर त्यसो गरे हो कि सरकारको तर्फबाट र सुरक्षा निकायको तर्फबाट हामीले एउटा आम जिम्मेवारी नागरिकको हिसाबले हेर्ने हो भने त देशको अहिलेको सङ्कट के हो पहिलो कुरो। दोस्रो कुरो, सेना परिचालन गरेर निर्वाचन गर्ने हो भने त खास त्यसको अर्थ पनि रहँदैन, किनभने जनता पनि चुनावको निमित्त जान तयार छैनन्, पार्टीहरू पनि आफै पनि चुनाव गर्ने वातावरण छैन भनेर भनिराखेका छन्। सरकार किन बाध्य भयो र त्यो निर्देशन मान्न सेना किन बाध्य भयो?
सेनाले त मान्नुपर्ने स्थिति आउँछ। सरकारले त्यस किसिमको निर्णय गरेपछि यही संविधान अरू संविधानले पनि अब 47 सालकै संविधान भए पनि मान्नुपर्ने स्थिति हुन्छ, अहिले पनि मान्नुपर्ने स्थिति हुन्छ। उसलाई चाहिँ त्यसबारे त म केही भन्दिनँ, सेनाले मान्नुपर्छ। खालि मेरो चाहिँ अब एक थोपा रगत पनि नबगाउनु भनेपछि चाहिँ बन्दुक किन बोक्यो भन्नेमा मात्र हो मेरो, बन्दुक बोक्नु परेन, अब नबोके हुन्छ भन्ने। अर्को चाहिँ यो सरकार अयोग्य, अरू केही पनि भन्नु पर्दैन। माओवादीहरूले 62 साल हिउँदमा स्थानीय चुनाव गर्दाखेरि त्यस तत्कालीन गृहमन्त्री कमल थापा थिए। अब त्यस बेला 20% जतिले भोट हाले, किनभने टोल टोलमा उनीहरूका कार्यकर्ता पठाएर ठुला दलहरू सबैले र अन्य साना दलले पनि आफ्ना कार्यकर्ता पठाएर घुरेर बसेका थिए, तैपनि 20% जतिले भोट खसाले नेपालीले, हैन। अब त्यो बेलामा सेना परिचालन त गरेका थिएन। माओवादीको युद्ध त उहाँ क्लाइम्याक्समा पुगेको थियो भन्नु पर्यो हामीले चाहिँ। त्यसरी पुग्दाखेरि पिकमा पुगिसकेको अवस्था उहाँ आतङ्ककारी, त्यो बेलासम्म त आतङ्ककारी नै भने हो यिनीहरूले, आतङ्ककारीहरूको कुनै किसिमले पनि सेलाएका छैनन्। तैपनि त स्थानीय चुनाव त देशव्यापी रूपमै त गरायो। त्यसपछि मूलधारका दलहरू नै त्यसको विरोधमा लागे र पछि पुष्पकमल दाहालले नै गिरिजाप्रसाद कोइराला जीवित छँदै गिरिजाप्रसादले त दुई चारजना सफा गरिदिनु न दुई चारजनालाई, अनि त्यसपछि त कोही पनि त्यहाँ भोट खसाल्नै आउँदैनन् भनेको थियो। उनको विगत पनि आतङ्ककारी गिरिजाप्रसाद कोइरालाको पहिलेदेखि नै अरूलाई उक्साउने, यस्तै कुरोमा लगाउने र त्यहाँ दर्जनौँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेपाली कङ्ग्रेस प्रतिबन्धित भएकै अवस्थामा उनीहरू मारिए। अब उनीहरू त यहाँ अब सशस्त्र विद्रोह गर्ने भनेर आएका, अनि त्यहाँ गिरिजाप्रसादको रणनीति मिलेन, अरू व्याख्या मैले नगरे, यिनलाई धक्कु लाउनु पर्ने चिठी लेखी लेखिकन यहाँबाट गरौँ कि यहाँबाट हिर्काउँ, कहाँबाट हिर्काउँ भनेर ठाउँ भन्थे यिनले। त्यहाँ वरिपरि सेनाले हेऱ्यो, हेरेपछि अन्दाज गर्यो, अन्दाज गरेर हेर्दाखेरि त उनीहरूलाई ट्रेस गरेर एकै ठाउँमा उहाँ खाडा नपारे हो। त्यो गर्ने त यसरी हो, मैले छोटकरीमा भनिदिएँ। यो चाहिँ यो एउटा मात्र दिया। गिरिजाप्रसादको उ बेलामा बानी के थियो भने तिमीलाई कहाँ त्रिभुवन सदनमा हिर्काइदिउँ कि यहाँ हिर्काइदिउँ भन्थे यिनले। पछि रामराजा प्रसाद सिंहको नाममा बम पड्क्यो। पछि चाहिँ लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भन्दाखेरि उहाँ सिंहदरबार पनि अलिकति पड्क्यो, नारायण हिटीको पश्चिम ढोकामा पनि पड्क्यो, दुई तिन ठाउँमा पड्क्यो, अन्नपूर्ण होटलमा पड्क्यो, होइन। अनि दुई तिनजना मरे पनि, कोही घाइते भए पनि त्यस बेलादेखि सिंहदरबार छिर्नलाई गाह्रो भयो। त्यसपछि चाहिँ आतङ्क फैल्यो भन्ने आतङ्ककारी यसरी हुन्छन्। अहिले चाहिँ आतङ्ककारी आतङ्ककारी भन्दै भन्दै गएर अब आतङ्ककारी त जेनजीलाई महेश बस्नेतले आतङ्ककारी हुन्, यिनीहरू आतङ्ककारी हुन् भनेको छ, होइन। अब यो सरकारले चाहिँ मैले भने मलाई थुन्थ्यो, अहिले तपाईँले त भड्काउनु खोज्नुभयो, आतङ्ककारी कसरी भन्नुभयो भन्नु मलाई थुन्थ्यो। महेश बस्नेतलाई त सकेन यिनीहरूले त, महेश त देखाइदिन्छ, देखाउनै पऱ्यो यस्ता नालायकहरूलाई त। त्यस कारणले समग्रमा सेना परिचालन गर्नु सरकारले हुँदैन थियो, तर गर्ने भयो। सेनालाई चाहिँ चुनौती के हो भने परीक्षाको घडी उसलाई शङ्का पहिल्यैदेखि गर्दै आएको है, यो सेना भएन भने त हाम्रो झन् हालीमुहाली झन् बढ्छ, अहिलेसम्म त सेना छ भनेर अलिकति दसको हुन्थ्यो अरूलाई, त्यो पनि हुँदैन थियो, हामीले जे पनि गर्न सक्थ्यौँ भन्ने। र विदेशी सेना यहाँ ल्याउनुपर्छ भनेर पहिलेदेखि भन्दै आए हुन् कति नेताहरूले। बीपी कोइरालाले पटक पटक भनेका हुन् उहिलेदेखि नै। यहाँ अहिले बीपी कोइराला महामानव भनेर त भएन, उनले भनेकै हुन्। त्यसपछि पनि विभिन्न नेताले भनेकै हुन्, माधव कुमार नेपालले भनेकै हुन्। अनि माधव नेपालले मात्र भनेर भएनन्, अरूले विरोध गरेनन् नि त। उनले यहाँ भारतीय सेना नेपालमा ल्याउनुपर्छ भनेर 46 सालमा भन्दाखेरि मदन भण्डारीले चाहिँ विरोध गरे। उनले दुईचोटि भनेपछि माधव नेपालले उनले चाहिँ कामरेड तपाईँको कुरा फिर्ता लिनुहोस् भने उनले, अनि अरू मौन बसे, न त अरू पनि ताली बजाएर बस्थे। इत्यादि कारणले यो चाहिँ जोखिम छ सेनालाई, काम अब राम्ररी गरोस्, किनभने त्यहाँ यदि वातावरण बिग्रियो अरे, अहिले त हामीले सामान्य देखेको छु मैले चाहिँ, तर भदौ 25 गतेको आन्दोलन अल्पविराम मात्र हो है भनेको छु मैले। त्यसले निरन्तरता पायो भने चुनाव सुनाव केही पनि हुँदैन, त्यो बेला सेना परिचालन हुन्छ है। फेरि
त्यो एउटा बाटो चाहिँ कायम छ त्यो।
त्यो छ, अनि त्यो छ भने त नेपाल सरकारले हामीले विश्वास गर्नु पर्यो नि त, हामी जनतालाई राख्ने हो र। यहाँ अझ पनि जेनजीको नाममा आतङ्क फैलाउन यहाँ कोसिस भइरहेछ भनेर सुनाउनु त हामीलाई पनि, अनि हामीले पनि त केही जानकारी हुन्छ त। त्यो त उनीहरूले भनेकै छैनन्, मानेकै छैनन्, अनि कहाँबाट हुन्छ त? हौवा क्रिएट गर्ने, अनि सब आफ्नो बाटो, मैले चाहिँ यो गरेँ, मैले चाहिँ यो गरेँ भन्नेमा मात्र क्याबिनेट मन्त्रीहरू गएका छन्, अरू के पनि गएका छैन।
मैले यो गरेँ यसो गरेँ भन्यो, अनि एउटा दुईटा सोसियल मिडियामा एउटा दुईटामा उहाँले गजब गर्नुभयो भनेर लेखिदिन्छन्, त्यसैमा मक्क परेर बसेका छन्, तर अरूले पत्याउने कुरो छैन। यी जम्मै नाटकीय मात्र हुन्। कोही बिरामी भयो भने कहाँको ताँदो हुन्छ, उहाँ गएको हप्तासम्म उहाँ प्रधानमन्त्री भेट्न गएका थिइन्, के कारणले गयो, उनलाई मात्र किन गएको हो कि त्यो व्याख्या गर्दै हुन्छ। सल्लाहकारहरू त राखेका छन् त्यहाँ, उहाँ सञ्चार संयोजक, सञ्चार सल्लाहकार, प्रवक्ता विभिन्न मन्त्रालयमै छन् क्यारे। स्वास्थ्यको प्रवक्ताले बोल्दै नि हुन्छ, गृहकोले बोल्दै नि हुन्छ, त्यो के पनि छैन नै। इत्यादिले सेनाले जोखिम मोल्न पर्ने अवस्था आयो। तर कथम कदाचित जुन अहिले नसोचेको वा कसैले पनि दाबी नगरेको त्यो जेनजीको आन्दोलनले पूर्णता पाएको छैन। अनि उनीहरू सङ्गठित नभएकोले त्यहाँ त विभिन्न समूह छन्, यहाँ तिनजना अगाडि आएर त मिलेन नि त, किनभने उनीहरू आएकोमा उनीहरूको विश्वसनीयता त गइसक्यो। किनभने हाम्रो हैसियत केही पनि छैन, प्रधानमन्त्री हुनलाई त हाम्रो उमेर पनि पुगेन संविधान अनुसार, नभए पनि मन्त्री हुने थियो, मन्त्री पनि हामी खेलकुद मन्त्रीमा मात्रै चित्त बुझाउने हामी चाहिँ, अनि गृहमन्त्री माथि मात्र कुरा उठाउने, गृहमन्त्री अर्यालमाथि उनले काम गरेन भनेर गुनासो गर्ने, धम्की दिने, आफू नहुने, यही खेलकुद मन्त्री यादवलाई नै बनाइदिए हुन्छ नि त गृहमन्त्री, उनले काम गरेर देखाइदिन्छन्, सकेन नि त, हैसियत त सबले आफू बुझे। अनि जेनजी भन्दैमा तिनजना आउँदैमा हामी जेनजी भन्नु कोही डराउँदैन फेरि, किन जेनजी मेरो घरमा पनि छ, तपाईँको घरमा पनि जेनजी छ, एमालेमा पनि जेनजी छ, काङ्ग्रेसमा पनि छ, मधेसवादी दलहरूमा पनि छ, राप्रपामा पनि छ, छैन र? तिमीहरू मात्र सबै हो भन्दा भन्दैनन् अरूले। कामै गरिरह्यो भने गर्यो गर्यो है, यसले केही गर्यो, यसले केही न केही सरकारलाई नै ठेगानमा लायो। सुरुमा नै हामी मौन बस्दैनौँ, हामी बालेनले समर्थन गर्यो भन्दैमा हामी चाहिँ उहाँ बालेन दाई काका के के भन्ने गरेको छ अब उनीहरूले त, किन काका उमेरका पनि भए बालेन त, यिनीहरू त कि यहाँ के 13 वर्षभन्दा माथिका त उहाँ जेनजी भइहाले, बालेन सरको काका छैनन् र जेनजीका, उनको उमेर बराबरको सबै बिग्रियो त्यो बेलामा। समग्रमा खेल सेनामै छ अहिले, सेनामै छ।
हजुर हजुर
नेपालमा पहिलोपटक भनिहालेँ सेना परिचालन निर्वाचन समय भए अहिले हो, कहिले त्यसरी गर्नै परेन त्यो स्थितिमा। त्यस्तो बेलामा आफ्नो साख पनि राख्ने, सेनाको साख घटेकै थियो, 25 गतेदेखि बढ्यो, केही दुई चारजना नेताले जथाभावी कुरा गरेर हुँदैन। अब त्यहाँ भूमिकामा चाहिँ कि एकैचोटि सरकारले चाहिँ सेनै अगाडि राख्यो, नत्र त सशस्त्रको पनि त भूमिका अलि त्यसमा विस्तृत रूपमा जनता समक्ष त ल्याउनु पर्ने हो नि त सशस्त्र त होइन। नेपाल प्रहरी सशस्त्र अनि सेना हो नि त, एकैचोटि उसले त सेना भन्यो। अब हो सेनाले भोलि के कोअर्डिनेसन भन्लान्, के के यहाँ शब्दावली प्रयोग गर्लान्, त्यो गर्नु पर्दैन। अन्तिममा यी जम्मै सुरक्षा निकायको त्यहाँ परेको बेलामा त सेनै अगाडि हुने हो। त्यसकारणले सेनाको भूमिका बढ्यो र भावी दिनमा पनि नेपालको इतिहासमा अबदेखि सेनाको भूमिका बढ्छ, निर्वाचन भयो भने पनि भएन भने पनि उसलाई चाहिँ संयमित बनाउनलाई, अनि त्यहाँ आकांक्षा बढ्ने डर हुन्छ भावी दिनमा, त्यो सेनाभित्र नै त्यसबारे चाहिँ उनीहरूले सोध्नुपर्छ, नेतृत्व तहले गर्लान्, एक्जिक्युटिभले पनि सोच्नुपर्छ भावी दिनमा। अनि चुनाव भए पनि नभए पनि सेनाको भूमिका बढ्छ। उही राज संस्थाको पुनर्बहाली हो भने अनि त्यो भूमिका चाहिँ राजामा जान्छ, त्यो सम्भावित भूमिका चाहिँ राजामा जान्छ, यो त पक्कै हो। अनि सेना चाहिँ त्यसमा सन्तुलन हुन्छ। अब बिना सन्तुलनको सेनाको भूमिका बढ्ने हो भने फेरि डर हुन्छ। त्यो चाहिँ सम्बन्धित सबले बुझुन्, सम्बन्धित सबले बुझुन् भने सुरक्षा निकाय, सबै सुरक्षा निकायकाले नि बुझ्नुपर्छ, विशेष त सेनाकाले नै पनि, अरू बुद्धिजीवीले पनि, विभिन्न दलका नेताहरूले पनि निष्पक्ष रूपमा ए यसलाई कति भूमिका दिने, के गर्ने, कसो गर्ने भन्ने जानुपर्छ। अहिले त आफै यहाँ रणभुल्नमा छन्। र एउटा कुरो आम नेपालीले यो कुरा बिर्सिनै हुन्न, आफ्नो दलमा सबै भातृ सङ्गठनको निर्वाचन एकैचोटि गराउन नसक्ने यी तीन दल छन्, तिनटै दल ठुला, एकैचोटि कहिले नगराउने, नेपाली कङ्ग्रेसले कहिले गराएन, कहिले पनि समयमा नगराउने, थपिरहने।
हजुर
यो महाधिवेशनलाई नि यत्रो महाप्रलय नै भयो नि त। महाधिवेशन गर्नलाई प्रलय, पोहोरदेखि परादेखि नै होमो गरे भए हुन्थ्यो नि, जानी जानी नगर्ने। एमालेमा पनि थाहा पाइहाल्यो, देखिहाल्यो, सदस्यता दिने नदिने, एकैजनाले बोल्दैपछि सब मौन बस्ने। यस्ता पाङ्दुरे दलभन्दा बरु दलै चाहिँदैन भनेर अरूले प्रश्न त उठाउँछन् नि त। अनि आफ्नो दलभित्र त यस्तो अन्याय गर्छन्, निमोठ्न खोज्छन् भने सत्य आफ्नो आउनेमा कति धाँधली गर्लान्। धाँधली भनेको साम दाम दण्ड भेद सब प्रयोग गर्ने, राष्ट्रिय ढुकुटीको दोहन गर्ने, अनि अरूलाई लाइसेन्सेस दिने, अनि चन्दा भन्दै हसुल्ने, अनि त्यो पैसा प्रयोग गर्ने। उहाँ 15 सालको चुनावमा त गणेशमानले उहाँ 2 लाख भारू खर्च गरे भनेर त्यस बेलाका ठुला नेताहरू, 7 सालको आन्दोलनमा राम्रो भूमिका खेल्ने नेताहरूले भने हो, टङ्कप्रसाद आचार्यले भने हो, जिउँदो शहीदले रबिनहुड भनेर पश्चिम नेपालमा अब निकै प्रभावकारी भूमिका खेले केआई सिंहले भने हो। विभिन्न अखबारमा त्यही बेला छाप्या, उनीहरूलाई उद्धृत गरेर अहिले पनि दुई चारवटा किताबमा अहिले पनि देखिन्छ। भनेपछि अब अहिले के के गर्लान् त, त्यहाँ त छोड्दैनन्, एक आपसमा यति खिचातानी गर्छन् भने तपाईँ हामी उहाँ भोटर भने तपाईँ हामी हो नि त। अनि हाम्रो मतको कदर सदर केही पनि हुँदैनन्, दुरुपयोग गर्छन्, जसरी भए पनि सत्तामा आउनुपर्छ भनेर। यस्ता नालायकहरूलाई हामी जिताउने महानालायक, हामी आम नेपाली त्यस्तो हुन्छौँ। त्यसैले अब अहिलेलाई चाहिँ चुनाव यदि भयो भने भन्ने एउटा कुरा, दोस्रो कुरो भए पनि नभए पनि सेनालाई त अगाडि सार्यो, अनि त्यसको विरुद्ध मिडियाले नि बोलेको छैन भनेपछि त्यो ठिक रहेछ।
हजुर हजुर,
मेरो पनि बेठिकै चाहिँ भन्दिनँ है, मेरो चाहिँ के छ, अर्को आन्दोलन हुनसक्छ भनेर मात्र हो। यो निर्वाचनलाई त चाहिँदैन, कुनै हालतमा चाहिँदैन।
त्यो तपाईँले जे सङ्केत गर्दै हुनुहुन्छ, देशको स्थिति अत्यन्त दयनीय छ र सेना परिचालनको कुरो बारम्बार उठिरहँदाखेरि नेपालमा अब निर्वाचन गरेर अथवा कुनै पनि दलले देशलाई स्थिरता, शान्ति कायम गर्न सक्दैन। अबको अन्तिम विकल्प भनेको सेनाले नै हो देशलाई स्थिरताको बाटोमा लैजाने भन्ने कोणबाट पनि बहस भइरहेको छ। त्यसको सङ्केत पनि देखिन्छ र त्यो भावी दिनमा त्यसको नतिजा कस्तो आउँला त्यो पनि हेर्दै जाउँला। अब यो जेनजी पुस्ताले जो विद्रोह पश्चात चाहिने यो खालको सत्ता उलटपुलट गर्यो, जेनजी पुस्ताको यो कुनै मुद्दा पनि थिएन, माग पनि थिएन र चुनाव उनीहरूको एजेन्डामा थिएन। तर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की भइसकेपछि उनी जसरी भए पनि चुनाव गराउने भन्ने जो छ, उनलाई त्यो चुनाव गराउनै पर्ने बाध्यता र खास गरी त्यो चुनाव गराउने म्यान्डेट चाहिँ सुशीला कार्कीले कहाँबाट कसरी पाइन्, उनको भूमिका चाहिँ के हो अहिले?
यिनी सुरुदेखि नै म भन्दै आएको हो, यिनी साह्रै सतही व्यक्ति मात्र हुन्। कोही प्रधान न्यायाधीश भयो भने सबै कुरो जानेछ भन्न ठान्नु बेकारको कुरा हो। मैले सुरुदेखि भन्दै आएको, अहिले पनि देख्छु नि त, यिनले गरे निर्णय, यिनको सरकारले गरे निर्णय सर्वोच्चले त उल्टाइदियो नि त। भनेपछि के त, म त झन् वरिष्ठ हुँ तिमीभन्दा अगाडि, म त प्रधान न्यायाधीश हुँदा तिमी के थियौ भनेर कराएर त भएन। यही हो, कुनै पदमा गएपछि निर्णय के आउँछ भन्न सकिँदैन। तिमीले यो अहिले सर्वोच्चले बेठी गरे भन, अब अहिले चाहिँ एक्जिक्युटिभको कुरामा अनि कार्यकारीको अधिकार क्षेत्र माथि चाहिँ न्यायालयले इन्क्रोच गर्नुहुन्न भन्ने आशयको अभिव्यक्ति दिइरहेछन् उनले चाहिँ, उनले त्यसरी दिएका छन्। देख्यौ त अब पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री हुँदैमा केही हुनेवाला होइन, योग्य पनि हुनुपर्छ। महिला त महिला, तर योग्य हुनु पर्यो। यिनको केही हैसियत पनि छैन, काहीँ बेस केही पनि छैनन्। केही आइएनजिओबाट प्रेरित भएका र जीविकोपार्जन आजीवन त्यहीँबाट गरेका व्यक्तिहरू नागरिक समाजको अगुवा भनेर आफूलाई दाबी गराएर विज्ञप्ति निकाल्ने, आउनु पनि नसक्ने, प्रेस सम्मेलन पनि गर्न सक्ने, त्यस्ता व्यक्तिहरूले यिनलाई उठाइदिएको हो। जहाँसम्म जेनजीको त्यो अगाडि आउँछन् नि, यो प्रश्न चाहिँ तिमीहरूले त निर्वाचन भनेको थिएनौ भनेर सुदन गुरुङलाई पनि भन्नु पर्यो, अरूलाई पनि, मिराजहरूलाई पनि त्यही भन्नु पर्यो।
के भने तिमीहरूले त निर्वाचन भनेको थिएन कि यही हो त तिमीहरूको भन्नु पर्यो। अनि अरू जेनजी आउँछन्, तिमीहरूले यही भने हो त। आम नेपाली जसले यिनीहरूलाई समर्थन गरे, सहयोग गरे, जेनजी बाहेक अरू समूहले नि त समर्थन गरे हो नि त, कैयौँ पाका मान्छेले नि त गरेका छन्, तिमीहरूले हजुरबाउ भन्नेहरूले पनि त समर्थन गरेका थिए नि। मै मात्र हुँ भनेर फ्याट्ट एउटा आएर अनि त्यहाँ भाषण गरे भरमा त हुँदैन। त्यस कारणले उनीहरूको त विश्वसनीयता गुम्छ। आफ्नो अनुकूलको कुरा भयो भने जसले पनि रुचाउँछ, आफ्नो अनुकूलताको भएन भने यिनीहरू त एक एकवटा भन्छन्, सङ्गठित छैनन् भनेर उनीहरूलाई होच्याउँछन्। र तपाईँलाई नै मैले सुरुदेखि भनेको थिएँ, 26 गते नै भनेको थिएँ, के अरे 27 गते नै, यिनीहरूले सकेनन् भने दुधे बालक यिनीहरू ओठ निचर्यो भने दुध आउँछ भन्छन् भने त्यही त देखियो नि त अहिले। त्यस कारणले अरूले अब यिनीहरूलाई सोध्ने, तिमीहरूले यो निर्वाचन भने हो, निर्वाचनको न पनि कुरा उठाएको थिएन। अहिले 5 अरब खर्च गर्ने, 84 सालमा गर्नुपर्ने चुनाव, अहिले 5 अरब के खान गर्ने, गर्ने किन त्यत्रो पैसा? र त्यो बेलामा केही काम सब ठप्प हुन्छ, केही पनि हुँदैन अरू। यस्तो गन्जागोल भयो। त्यस कारणले अरू ठान्नुहुन्न। अनि जेनजीले चाहिँ त्यत्रो आन्दोलन भन्नुहुन्न, किन त्यत्रो आन्दोलन भन्यो भने के भने जेनजी मारिए होइन, त्यहाँ एकदम टटका रूपमा त्यो कोर ग्रुपमा त 20-25 जना मारिए, समग्रमा त त्यसको तेवर 75 जति मरे, मारिए। त त्यसको रेस्पोन्सिबिलिटी यी अहिले जेनजीका अगुवा भन्नेहरूले लिन सकेन, लिनु पर्यो नि त। रेस्पोन्सिबिलिटी भने उनीहरूको दायित्व छ, त्यो मुद्दा उठाउनेहरू, त्यो मुद्दा उठाउनेहरू मध्ये केही शहीद भए। अब त्यसको त्यो मुद्दालाई त ताजै राख्नलाई के निर्वाचनबाट हो त? उनीहरू यही निर्वाचन भनेर बस्या हो त कि हो भन? होइन, त्यो मुद्दै होइन, हाम्रो त सोसियल मिडियाको मात्र कुरा हो, सरकारलाई सचेत मात्र गरा हो भने त्यही भन। अहिले के को यहाँ लौकी भएर आउने अगाडि, त्यस कारण उनीहरूको विश्वसनीयता पनि गयो। अनि यहाँ भ्याक्युम रहने भयो, जेनजी छ छ भन्ने एउटा हावा आयो, भ्याक्युम रह्यो ठुलो। यो भ्याक्युममा घुमाइ फिराइ सेनै हो। र सेनाप्रति विशेष त यो 63 देखि सेनाको साख घटेको, दरबार हत्याकाण्डबाट पनि अलिकति घट्यो भन्दाखेरि त्यो घट्दाखेरि चाहिँ धेरैजसो दलीय स्वार्थबाट पनि त्यो घटाउनु खोजिया हो। केही त्यहाँ कमजोरी पनि भएको हो त्यस बेलामा। त्यस बेला सेनाबाट आएका अभिव्यक्तिहरू त्यतिको उपयुक्त छँदै थिएन ऐन मौकामा है। त्यो फुली लाएर मात्र हुँदैन, करदाता पैसाबाट चाहिँ त्यहाँ हरियो गाडी चढेर त हुँदैन भनेर उहिलेदेखि पनि अहिलेसम्म भन्दैछु म चाहिँ, त्यसो डराउने त कुरै छैन उनीहरूलाई भन्ने चाहिँ। तर अहिले उनीहरूको लागि समय छ, चुनौती पनि छ र नेपालीले अब कुनै बखत यहाँ सेना अग्रसर भएर उसले पनि स्थिति सम्हाल्न पर्ने अवस्था आउला भनेर चाहिँ मनस्थिति चाहिँ धेरै नेपालीले बनाउन थालिसके। सेना अगाडि आएर यो राजनैतिक अस्थिरतालाई हटाउनुको लागि कस्तो परिस्थिति जन्माउने अनि के गर्ने इत्यादि भनेर, के गर्ने जे भने पनि सिभिलियन गभर्मेन्ट नेपालमा ढिला कि चाँडो हुनैपर्छ, हुनैपर्छ, हुन्छ नै। र मलाई लाग्छ सुरुदेखि नै हुन्छ। खुब भए यसो थोरै केही दिनमा मात्र, नत्र त हुन्छ हुन्छ, हुनु पनि पर्छ। र त्यो सुरक्षाकर्मीहरूलाई पनि त्यो लागेको छ। अनि नेपाल जस्तो भू राजनीति भने हुन्छ नि, भू भनेर चाहिँ हो, त्यो भूमा बिग्रियो भने फू हुन्छ सबैजना। त्यसकारण पनि सिभिलियन गभर्मेन्टै हुन्छ। तर कस्तो सिभिलियन गभर्मेन्ट, सुशीला कार्की त आइन् भन्ने भोलि त तपाईँ हामी नै हुन सक्छौँ त्यहाँ। तपाईँ हामी भन्न खोजे मैले, हामीले यहाँ को भने उहाँ राजावादी नै हुन सक्छन्, गोलमेच गर्ने इत्यादि भनेर एउटा उदाहरण दिएँ। तर टटकारो रूपमा अहिले जो जो अगाडि आछन् उनीहरूले आउँछ, उनीहरूलाई राख्छ भन्न खोजे होइन मैले। आयो भने छक्क चाहिँ पर्नै पर्दैन, पर्नै पर्दैन। किन मैले चाहिँ जे जानकारी राखेको छु छक्क चाहिँ पर्नु पर्दैन त्यस्तो अवस्थामा। किनभने दुर्गा प्रसाईलाई त सेना प्रमुखले 25 गते नै हेडक्वार्टरमा त निम्त्याएको हो नि त, उनी पनि स्टेक होल्डर भन्दाखेरि त भनेको थिए। त्यसो मतलब मैले दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन् भने पनि होइन, होइन। तर अरू पनि त होलान् नि मान्छे त, नहोलान् भन्ने छैन नि त, छन् है। र होलान् मात्र भनेर अन्यलमा बोले होइन मैले, छन्। यदि त्यस्तो अवस्था आयो भने मान्छे छन्, काबिल छन्, सम्हाल्छन्। अहिले जस्तो यहाँ त्यो बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई किन कारवाही नगरे भने हुन्छ नि, त्यो बेला गरेर देखाइन्छ। अनि एउटा कुरो 24 गते र 23 गतेको काण्डमा खड्गप्रसाद ओलीलाई मात्र जिम्मेवार भन्नु गलत हो। त्यो चाहिँ म गलत भन्छु यस कुरा चाहिँ। संयुक्त सरकार हो, संयुक्तमा पनि सानो च्यान्टे शक्ति त होइन नि त। आगे साल त उहाँ एक वर्ष नि बाँकी हुँदैन थिएन, शेरबहादुर देउवा प्रधानमन्त्री हुने भने होइन, र उसको सिट बढी छ नेपाली कङ्ग्रेसको सदनमा। त दुइटै जिम्मेवार, कहिले बोले यो चाहिँ भएन भनेर कसैले बोलेनन्, त्यहाँ कसैले बोलेन। त्यसकारणले नेपाली कङ्ग्रेस पनि उत्तिकै हो, संयुक्त सरकार हो। त्यो संयुक्त सरकार हो, प्रधानमन्त्री त्यो दुईजनामा को दुईटा दलमा भने उनको नेतृत्व भएले खड्ग ओली भन्नु पर्यो। अनि गृहमन्त्री को थियो त? आयो कि एकैचोटि प्रधानमन्त्री भन्ने कि के भन्ने त? गृहमन्त्री कसको? नेपाली कङ्ग्रेसको हो नि त। शेरबहादुरले पत्याएको लोयलिस्ट, नेपाली कङ्ग्रेसभित्रको इतर पक्षको पनि होइन। त्यस कारणले दुइटै जिम्मेवार हो, दुइटै दल, दायाँ बायाँ यो एमाले हो कि नेपाली कङ्ग्रेस हो कि भन्ने। शेरबहादुर पनि उत्तिकै जिम्मेवार, खड्ग ओली पनि उत्तिकै जिम्मेवार। तपाईँ नै खानुहोस्, तपाईँ नै खानुहोस्, त्यसपछि हामी खाउँला, तपाईँ बढी समय खानुहोस् भनेर मध्यरातमा गएर उहाँ खड्ग ओलीलाई मनाएको होइन आर्जु राणाले, मध्यरातमा खड्ग ओली कहाँ गएर मनाएको। त्यहाँ कसरी मनाइन् के गरिन् उनी नै जान्नु। अनि आउनु आउनु भन्ने यसरी औँला ठहराएर उही उही गर्दै उहाँ औँला समाएर डोर्याएर लगाए शेरबहादुरलाई। उहिलेदेखि यही यो भाषा उहिलेदेखि भने अहिले पनि त्यही भने हो। र कुन किसिमले लगेको भने शेरबहादुर उत्तिकै जिम्मेवार हुन् भन्दाखेरि आफ्नो दलका कुनै पनि पदाधिकारीहरूलाई नलगेर केही न केही एउटा सेन्ट्रल कमिटीको मेम्बर बाहेक केही हैसियत थिएन, शेरबहादुरको स्वानी बाहेक अरू केही नातै नभएको आर्जुलाई लगेर उनले मात्र ती निर्णय गरे। हुन त यस्ता निर्णय अनेक किसिमका उहाँ 15 साल अथवा 7 सालपछि पनि नेपाली कङ्ग्रेसका नेतृत्व तहका नेताहरूले गरेकै थिए, नगरे होइनन्। अहिले पनि यत्रो 70 वर्ष पनि त्यही ताल गर्दै गरेनन्। यो दुईटाको कुरा आयो। त्यसैले एउटा निर्वाचन होला नहोला भन्ने प्रश्न छ। यदि भयो भने यी जम्मै ठुला दलले भाग लिन्छन्, पुष्पकमलले त लिने लिने भनेकै छन् सबै। अब उनको दल त एक महिना अघिभन्दा अलिकति बलियो भए जस्तो देखिन्छ। विभिन्न कम्युनिस्ट पार्टी मिलेपछि त केही न केही त बढिहाल्छ नि, जस्तो सुकै भए पनि, सुकेकै चाहिँ हुँदैन। सेनाको भूमिका बलियो भयो, मैले हेर्दाखेरि बलियो भयो। अनि बलियो हुँदाखेरि मुलुकमा सुशासनको लागि त्यो भूमिका कस्तो हुन्छ हेर्ने नै बाँकी छ। तर सेना चाहिँ अगाडि आयो, बाध्यकारी स्थिति नै हुने भयो, किन आशयको केन्द्र चाहिँ बन्दै गयो। आशाको केन्द्र बन्दै गएपछि त्यो टेम्पोरेरी हो। अनि त्यो भ्याक्युम चाहिँ पुरा गर्नलाई के गर्ने त भन्ने कुरामा उही गोलमेच भने पनि बा अरू केही किसिमको योजना ल्याए पनि राजासहितको संविधान भयो भने स्थिरता आउँछ, नभए कुनै पनि हालतमा स्थिरता आउँदैन। कुनै पनि हालतमा स्थिरता नआएपछि समृद्धि आउँदै आउँदैन। यो सबै नेपालीले हेक्का राखे हुन्छ। रवि लामिछाने भने पनि, हर्क साङपाङ भने पनि, बालेन शाह भने पनि, बा नेपाली कङ्ग्रेस एमाले जुनसुकै भने पनि यी सबले ठगी कुरा गरे हो भन्ठाने हुन्छ, आउँदै आउँदैन। मैले त यो कैयौँ वर्षदेखि भन्दै आयो के आयो त समृद्धि आयो त, अहिले के भन्छन् भने हामीले गल्ती गरेका छौँ, यो जेनजीको माग पुरा गर्नु पर्यो, जेनजीको माग भने के त, त्यसलाई व्याख्या गर्नुपर्ने। हामीले कसैले कविता रच्याएर छ भने हामीले व्याख्या गर्ने, यहाँ कविले यसो भन्नु खोज्नु भएको थियो, यहाँ यसरी उहाँ पोर्ट्रे गर्नुभएको छ इत्यादि भने जस्तै सुशासनको कुरा भन्ने बित्तिकै भ्रष्टाचारको कुरा रात दिन गरे त हो नि त, होइन? ऊ तपाईँ जस्तै कैयौँ साथीहरूले विभिन्न व्यक्तिहरूलाई विभिन्न विज्ञलाई अन्तर्वार्ता लिएर के भने भ्रष्टाचार अनि रुल अफ ल हुँदै भएन, ठ्याक्का पट्टा सबै आफ्नालाई मात्र खुवाउने भए राम्रा र हाम्राका भाष्य पनि यही बेला हो नि त, यो पहिल्यैदेखि भएको हो नि त यो त, होइन? बरु यस्ता कुरा पहिलेदेखि आएको हो र हामीले चाहिँ केही न केही गर्नु पर्यो भने अहिले आएको भन्ने यही जेनजीले भने पनि क्या बात खान्थे अरूबाट। तिमीहरूले त हिजो अस्ति त त्यसै उहाँ चाहिँ औँला चुसेर बसिरहेको हो जेनजीहरू त, अरूले त उठाएको थियो नि त यो मुद्दा, होइन? आयो तिमीहरू स्ट्रिटमा आयो त्यति गरे हो, अनि त्यो पनि ठुलो मान्यो, ठुलो।
तर सरकारले चाहिँ गोली हान्यो भनेपछि तिमीहरूले आतङ्ककारी गतिविधि गरे भए गोली हाने ठिक हुन्छ, होइन भने यो बस्न दिनुहुन्छ यिनीहरूलाई कारवाही नगरिकन, यो सरकारले राख्नुहुन्छ, कारवाही किन नगरे भन्नु पर्दैन त्यतिका मरेपछि।
अहिलेको देशको स्थिति र नेपालको अहिलेसम्मको इतिहास हेर्ने हो भने जति पनि पुराना दलहरू त भइहाले, अहिले खोलिएका नयाँ दलहरू जो निर्वाचनको निमित्त दर्ता भएका छन्, नेपाल स्थिरताको बाटोमा कुनै पनि हालतमा जान सक्ने अवस्था देखिँदैन। निर्वाचन त पटक पटक यो विक्रमसम्म 2015 सालदेखि यता त निर्वाचन भइ नै रहेका छन्। पछिल्लो पटक भन्ने हो भने नेपालको अस्थिरताको कारण चाहिँ संविधान सभाबाट संविधान बनिसकेपछि देशले एउटा लय समाउँछ, स्थिरताको बाटोमा जान्छ र त्यो संविधान सभाबाट बनेको संविधानले देशमा रहेका नागरिकको सबै खालको चाहिँ समस्याको सम्बोधन गर्छ भन्ने खालको थियो, त्यो पनि काम नलाग्ने अहिले प्रमाणित भइसकेको छ। अब अहिले एउटा निर्वाचनको चर्चा चलिरहँदाखेरि एउटा एजेन्डा उठान भएको छ, जननिर्वाचित कार्यकारी चाहिँ कार्यदक्ष हुनुपर्छ भनेर, निर्वाचित कार्यदक्ष हुनुपर्छ भन्ने कुरा जे उठान भइरहेको छ, यो कहाँबाट आएको हो? यदि त्यस्तो खालको कार्यकारी जननिर्वाचित भयो भने त्यस्तो अवस्थामा देश चाहिँ निकासको बाटोमा जाने हो कि अथवा यो कार्यकारी जननिर्वाचितलाई कसरी हेर्न सकिन्छ?
यसमा राप्रपाले पनि केही हप्ता अघिसम्म कार्यकारी सरकार अथवा कार्यकारी प्रमुख
हजुर हजुर
ले नै मुलुक हाँक्नुपर्छ भन्ने थियो निर्वाचित। तर पछिल्लो हप्तापछि चाहिँ अलि मन्दी आएको हो कि जस्तो मलाई आभास भइरहेछ है। राप्रपाले फेरि त्यही मुद्दा उठाउँछ कि उठाउँदैन पहिला हेर्न बाँकी छ, किनभने यो एक महिना यता चाहिँ त्यहाँ केही परिवर्तन भयो कि भन्ने आभास छ। अरूले उठाउँदै आएको यो हुँदैन, मुलुक डुबाउने काम हो यो। सांसद हुन्छन् अनि बरु यो भने हुन्छ, सांसद चाहिँ मन्त्री हुन पाउँदैन भने हुन्छ, बरु जो प्रधानमन्त्री हुन्छ हस्तक्षेप नगर्ने उसले चाहिँ विज्ञ राखे हुन्छ बरु।
हजुर हजुर
तर सांसदलाई निर्वाचित सांसदमाथि विश्वास नगरेर यिनीहरूले दुःख दिन्छन्, मेजोरिटी आउँदैन, अनि सञ्चालन गर्न सरकार सञ्चालन गर्न गाह्रो हुन्छ भन्ने हो भने संशोधन गर नि त, के खान राख्या त यो समानुपातिक?
समान हजुर
किनभने उहाँ America greatest democracy in the world भनिरहेको हुन्छन्, ट्रम्पले भनिदिया होइन, लोप खुवाइदिँदाखेरि उनको विरुद्ध एउटाले बोल्न सकेन यहाँ नेपालका महिलावादीहरूले बोले हुन्छ नि त, फेरि उहाँ जान नपाइएला, तेलिया विषयमा जान नपाइएला भनेर महिलावादीहरू यहाँ बस्या होलान्। नत्र भने ट्रम्पले नै भनेको छ there are only two genders, जेन्डरमा चाहिँ मेल एन्ड फिमेल भन्थ्यो उसले, अरू केही पनि छैन भन्थ्यो। कहाँ हुन्छ भने भए हुन्थ्यो नि त, के पनि भन्न सकेन। त्यस्तो आउँछ। त्यसैले यहाँ संशोधन उनीहरूले गरे भइहाल्छ, तर कार्यकारी हो भने आफ्नो दलभित्र त मारामार अनेक थिचोमिचो गर्ने राष्ट्रपति भयो अरे, कार्यकारी राष्ट्रपति भयो अरे यही संविधान अनुसार भयो भने यो डिक्टेटर हुन्छ पुरै तवरबाट। अनि यो फिलिपिन्समा हेरे हुन्छ, त्यहाँ राष्ट्रपतिहरूले के के गरे भनेर मार्कस पहिला चाहिँ है त्यही बेलामा नै, अहिलेभन्दा यो 1985 को कुरा हो, 86 फेब्रुअरीमा त उनी हवाई गए निर्वासन जीवन बिताउनलाई। त्यही बेलामा नै 3 अर्ब डलर भनेको थियो, त्यही बेलाको 3 अर्ब। त्यो 86मा त यहाँको सेक्सन अफिसरको तलब त मलाई लाग्छ 1200-1500 भन्दा बढी थिएन सेक्सन अफिसरको तलब है। भन्दाखेरि त्यो बेलामा त्यत्रो अरब पैसा लगे, उनी डिक्टेटर बने, एउटा चुनाव जितेपछि धाँधली गर्यो आफै चुनाव जित्ने, पछि पनि निर्वाचनबाट उनी राष्ट्रपति भए पनि 6 महिना पनि टिक्न सकेनन्, धपाइदिए। उनी पछि आन्दोलनबाट आएकोलाई एक टर्म बाहेक बढी खानुहुन्न भनेको, एक टर्म खाएपछि स्वाद आएछ उनलाई, थप्न खोजेका थिइन्, त्यहाँ विद्रोह हुन्छ भन्ने त्यहाँ सङ्केत पाएर हटिन्। उनी पछि अर्को भयो, उसले पनि त्यही दाउ गर्यो फेरि। ऊ चाहिँ चैते राष्ट्रपति भएको, चैते भन्दाखेरि चाहिँ अन्तिम समयमा मार्कसबाट खायो खायो, अनि अन्तिम समयमा जनरल उनले सहयोग गरे रामोस, जेनरल रामोस, अनि उनी राष्ट्रपति पनि बनेपछि अनि एक टर्म सकेपछि खानु खोजे। उनी पछि दुईटा राष्ट्रपति भए, महाअभियोग लाग्यो, एउटाले त जेलै खेप्नु पर्यो, हालै मात्र छुटकारा पाए, 3-4 वर्ष कति जेल बसे। आस्टेर्दा भन्ने थिए, फिल्म स्टार थिए, अब उनले चुनाव पनि जितेकै हुन्।
है, भ्रष्टाचार भयो भन्न गए। त्यसपछि अब सबभन्दा पछिको राष्ट्रपति, अहिलेको राष्ट्रपतिभन्दा अगाडि, अहिले त त्यही मार्कसकै छोरा हुन् अहिले। अब योभन्दा अघिको राष्ट्रपतिको समयमा 10 देखि 15 हजार यो नार्कोटिक्समा लागेका व्यापारीहरू अथवा स्मगलर्सहरू, तिनीहरूको हत्या भयो भनेर, जेनोसाइड भयो, ह्युमन राइट्स भायोलेसन भयो इत्यादि भनेर उनी जेल गइरहेछन् र उहाँ हेगमा उनी छन् त्यहाँ। अब भरे भोलि निर्णय हुँदैछ क्यारे उनको बारेमा भरे भोलि भनेपछि एउटा त्यस्तो देखियो, करप्ट पनि देखिने, अथोरिटेरियन देख्ने, त्यो एउटा मुलुकको कुरा नगरौँ न भन्यो भने अर्को एसियाको मुलुक साउथ कोरिया हो। त्यहाँ आर्थिक समृद्धि भएकै मिलिटरी ब्याक्ड गभर्मेन्ट भएको बेलामा 80को दशकमा हो है। अनि त्यो बेलामा हुँदाखेरि चन्दु वान थिए मुख्यतः। अब उनले चाहिँ 2 टर्म खाए, झन्डै 9-10 वर्ष खाए। अनि समृद्धि पनि एकदम हो कोरियाको, नभएको होइन, तर उनी पनि जेल गएपछि उनी पछिका उनकै साथी अर्को जेनरल थिए, उनी रोते ऊ भन्ने, उनी पनि जेल गए। त्यति मात्र होइन, आन्दोलनपछि आएको संविधान अन्तर्गत कम्तीमा 4वटा राष्ट्रपतिलाई मुद्दा लाएर जेल जानु पर्यो। कोही भ्रष्टाचार भन्ने, कोहीले चाहिँ शक्तिको दुरुपयोग गरे भनेर कोरियामा। त्यसपछि जाउँ त अमेरिका, अमेरिका भने ल्याटिन अमेरिका, ल्याटिन अमेरिकामा पेरु नै उदाहरण हो। त्यहाँ विगतमा भइरहेका 7वटा जति राष्ट्रपति, एक्जिक्युटिभ राष्ट्रपतिहरू घुसखोरीमा परेर मुद्दा चलेको छ, 4 जना त जेल गए, अरूको मुद्दा परेको छ। पेरुको कुरा हामी यही हेरे हुन्छ। अनि एक्जिक्युटिभै हो वा श्रीलङ्कामा पनि भाग्नु पर्यो देखा होला नि, 4 वर्ष अगाडि कसरी भाग्नु पर्यो, के के गर्दा रहेछन् त। अनि यहाँ चाहिँ नेपालको चाहिँ दुईटा छिमेकी भएको, एउटाले पेले पेले गर्ने, अर्को मौन बस्ने चिन चाहिँ। त्यस्तो अवस्थामा यिनीहरूले त ऊ बेलामा कोशी र गण्डक कसरी गयो भन्ने यिनीहरू संसदै भएको बेलामा हो गण्डक गएको त, निर्वाचित संसदै थियो। त्यस्तो अवस्थामा यहाँ त एउटालाई यसो किनिदियो, एउटाले यसो केही गरिदियो भने अरूले त ताली बजाउन चुप लाग्छन्। अनि यो त इन्डियाको हो है, धेरै हामी यहाँ नकरौँ भन्छ अमेरिका नै, अरू पनि चुप लाग्छन्। अनि यहाँ त बेचिदिन्छ मुलुक। र सबले आफ्नो हरि छामेर कुरा गरे हुन्छ। केही स्थिति पर्यो, बाध्यकारी स्थिति पायो भने हाम्रा नेताले मुलुक बेच्न सक्छन् सक्दैन भनेर पहिला सोच्नु। एउटा सबभन्दा सहिलो केटीकाण्ड जुन चाहिँ माओवादी नेताहरूको छ, इन्डियन खुफिया एजेन्सीले राखेको छ। म उहिलेदेखि भने, अहिले पनि भने, उहिलेदेखि यो सामान्य कार्य हो, यो सबैले गरिरहेको हुन्छन् विदेशमा जहाँ जाँदा नै। ऊ जन एफ केनेडी उहाँ 1961देखि प्रेसिडेन्ट भए 3 वर्ष अनि मारिए। औ सबैभन्दा बढी व्हाइट हाउसमा केटी लाने, आउने जाने गर्ने सधैँ सबैभन्दा बढी सयौँ भनेको छ। मैले भने होइन सयौँ, उनीहरूले हन्ड्रेड्स, 200 भन्दा कम त कुनै हालतमा होइन भन्छन्। जम्मा 3 वर्ष राष्ट्रपति भएका। र उनी मात्र होइन, उनी पछिका उहाँ लिन्डन जोन्सन, टेक्ससको उहाँ ओइल टाइकुन, उनी झन् महा, सबै त्यहाँ छन् त्यहाँ। अनि यो यस्तै हो, निजी कुरा भने निजी कुरा भने हो, तर हुन त हुँदो रहेछ। अनि त्यो प्रयोग गर्छन्। त्यहाँ मार्टिन लुथर किङलाई यहाँ अहिले पनि हो ठुलो, उनी त ह्युमन राइट्सको पनि प्रवर्धक, लिबरल डेमोक्रेसीका प्रवर्धक, उनी पनि मारिए, न त चुनाव जित्थे भन्ने छ त्यहाँ मार्टिन लुथर किङ। उनी कुन कुन होटेलमा जाँदा महिलाहरूसित कस्तो व्यवहार गर्छ भनेर यहाँ टेप राखे, हाइली सेन्सिटिभ माइक्रोफोन त्यही बेलादेखि नै सानो राख्यो। अनि उसको व्यवहार कस्तो हुन्छ, उसले सास कस्तो फेर्दो रहेछ, कुन अवस्थामा समेत टेस्ट गरेर भने। योभन्दा डिटेल किन भनिरहँ मैले, पोर्नोग्राफी डिटेल त मैले दिन पर्दैन। यो छ, सिआइएले त्यसो गर्छ। सबैभन्दा बढी इजरायल हो, मैले प्रयोग गर्ने, खुफिया एजेन्सीमा मैले राख्ने। अनि हामी त देशको लागि मर्न त तयार, जिउ भने दिनलाई के को गाह्रो र भनेर उनीहरूले त हायर गरे हुन्छन्, हो भन्दै जान्छन् उनीहरू। त्यस्तो प्रयोग गर्छन् सबभन्दा सही। त्यसपछि पैसा, नेपालमा त आफ्नो सन्तानलाई उहाँ डिबीमा पार्ने बा एकैचोटि ग्रिन कार्ड दिने बा भर्खर एन केन पास गरेको ल असिस्टेन्ट लेक्चरर भनेर युनिभर्सिटीमा दिने। अमेरिकामा 4000 जति युनिभर्सिटी छन्, एउटा एउटा हालिदिन्छ उसले ल। अनि यहाँ न्यायाधीश भए पनि प्रयोग गर्छ उसले, त्यहाँ को जाँदैछन् के छन् भनेर।
त्यहाँ त ज्वाइँ हुनुहुन्छ, ज्वाइँले त्यहाँ भिसा दिन्छ कि दिँदैन भने होला खुर्क यहाँ सिडिओ भए नि प्रयोग गर्छ, न्यायाधीश भए नि प्रयोग गर्छ विभिन्न मुलुककालाई। अनि त्यस्तो ठाउँमा राजाले चाहिँ त्यो हदमा त्यसरी गर्दैनन् भन्ने त हरिसामी पनि त देखिन्छ नि त। न त राजा पनि हामी जस्तै हो भन्ने छ मलाई, नभए होइन नि त। तर किन मान्नु पर्यो भने एउटा संस्था लिगेसी आयो, प्रधानमन्त्री भएपछि त मान्नु पऱ्यो नि त, प्रधानमन्त्री म त भए होइन नि भनेर प्रधानमन्त्रीलाई त केही न केही रेस्पेक्ट त दिन्छौँ नि हामी त, होइन र? त्यस्तै उनीहरू पनि त उहाँ 1769 1970मा काठमाडौँ उपत्यकामा चाहिँ एकीकरणको क्रममा एउटा ठुलो पाटो त त्यही त हो नि, एउटा ठुलो पिक भनौँ। अब अहिलेको जस्तै नक्सा त बनिसकेको थिएन, तर काठमाडौँ उपत्यका आयो, कहीँ पश्चिमका राज्यहरू आए होइन, पूर्वमा अझ फैलिन बाँकी नै थियो, पश्चिममा त झन् धेरै बाँकी थियो है, इत्यादि थियो। त्यसकारण एक्जिक्युटिभ कसैले माग्छ पनि कि नजानिकन माया हुन्छ। अनि एउटा के छ यसमा विशेष त पश्चिमाहरूको जातीयताको मुद्दा उठाउने, यो एउटा मुद्दामा चाहिँ उसैलाई जिताएर आफ्नो एजेन्डा अगाडि राख्ने, उनीहरूको संस्कृति लाद्ने। त्यस्तो भइहाल्यो भने अरू किसिमले हामी यहाँ बस्दैनौँ, तर संस्कृतिको हिसाबले भने धर्म परिवर्तन गराउने उनीहरूको खुला रूपमा। अनि यसमा चाहिँ त्यस्तोमा चाहिँ बीजेपी नरुचाउने, तर कङ्ग्रेस आएर अरू दलहरूलाई आपत छैन इन्डियामा। यो निजी कुरा हो, यो धर्म मान्छ कि ऊ धर्म मान्छ कि उसलाई मनपर्छ भने पार्छ नि, अब प्रलोभनमा पर्या होइन, उसलाई विश्वासै भयो भनेर उनीहरूले त्यहीँ टुङ्ग्याएर लास्टमा आमेन भन्छन्। हाम्रो उमर सस्तो अस्तो भने जस्तै उनीहरूले पनि लास्टमा आमेन भन्ने हो, ल आमेन आमेन भने नि आमेन भने नि एउटै हो, त्यस्तो छ। त्यस कारणले कार्यकारीको विरुद्ध चाहिँ जानै पर्छ। अनि देश बेच्ने सम्भावना हुन्छ, डर बढी हुन्छ, त्यस्तो अधिकार दिनुहुन्न। सत्तामा हुने अगाडि सुशीला कार्की कस्ती थिइन्, अहिले गएपछि देख्नु भएन। हिजो अस्ति त उहाँ अहिले भनिसके 5 दिनमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिन्छ भनेको थियो। अब अहिले भाइरल के भएको छ, 5 दिनमा त भ्रष्टाचार रोक्ने होइन, 5 दिनमा त महिनावारी मात्र रोक्ने हो भनेर भनिरहेछन् अहिले भाइरल सुशीला कार्कीलाई भने हुन्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।